सुन्दरीको मनमा।
फेरि यो पर्ने सालो मोटे बुढेले मलाई गोल्याएको यो मलाई।
अन्त क्या भन, उहाँ एकदम सुपर डुपर सङ्गीतकार क्या, मुम्बईको कमल कृष्ण। अन्त मलाई क्या सङ्गीत सिकाउन आउनु भएको क्या।
आउनु भएको होइन, जबरजस्ती ल्याउनु भएको। नमस्कार हजुर।
नमस्कार नमस्कार। मलाई यो मेरो घर हो, कुनै म्युजिक सेन्टर होइन मलाई। जताबाट आएको मलाई त्यतै फर्किनुहोस्।
अनि भिनाले उहाँलाई कहाँ जानु भनिस् नि, उहाँलाई मैले भने क्या दिलले भनेर पो ल्याएको त। अनि हजुरलाई पनि गीत सिकाउनु रे क्या।
देशको स्थिति यस्तो छ मलाई, यस्तो परिस्थितिमा राष्ट्र र राष्ट्रियताको लागि मलाई मैले किन गीत गाउने?
किन नगाउने? अब पार्टीमा जति उफ्रे पनि हजुरलाई थचार्दिहाल्यो त। त्यही भएर गीत पनि गाउने, गायक पनि हुने, नायक पनि हुने, कुरा बुझिस्यो?
के भयो त हजुर, फरक धारको फिल्ममा फरक धारको हिरो। आजसम्म कुनै नेताले फिल्म खेलेको छ? छैन। यो पहिलोचोटि हुन्छ तपाईँले फिल्म खेलेको ऐतिहासिक रेकर्ड। गाउनु पर्ने एउटा गीत सुनाउ त।
अनि गाइसु क्या भेना गाइसु। अब भेना हिरो भएपछि म त हिरोको साथी क्या, साइड हिरोमा खेल्न पाउँछु क्या।
त्यही भएर हजुर हिरो भएको फिल्ममा हिरोइन नै चाहिँदैन।
मलाई किन चाहिँदैन? मलाई को छ
म छु के त। ल ल खुरुक्क गीत सुनाइस्यो।
गीत सुनाउन मलाई? राष्ट्र र राष्ट्रियताको लागि शब्द चाहियो नि त, शब्द खै शब्द।
माया प्रेमको शब्द हो भने म बनाइदिन्छु, अब अरू शब्द छ भने आफै बनाउँछ हजुरले।
ए बाबा, अब गीतै गाउने भएपछि मलाई अब अरू किन शब्द खोज्नु? माया प्रेमकै शब्द भएको गीत गाउनु भाइ होइन? ल त्यही निकाल्नु त भाइ, माया प्रेम भएको शब्द।
ल एउटा शब्द आयो, ये लड़की मेरे सामने मेरा दिल ले जाए जाए जाए, हाय हुक हाय हुक हाय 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 हुक हाय हुक हाय हाय।
इष्ट भाइ, यो शब्दै भएन। ए बाबा, यति राम्रो श्रीमतीलाई कसरी लड्की भन्ने? त्यहाँमाथि फेरि हिन्दी गीत गाउँदाखेरि भाइ मलाई दक्षिणपन्थी भन्ला नि त फेरि।
कस्ता कस्ताले के के गर्छु भन्नेहरू त दक्षिणपन्थी भइसके, अब हजुरहरू त पहिलादेखि नै बुझ्नु हो। ल गाउनुहोस् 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 न
ए कुरो त ठिकै हो भाइको, एकदम राम्रो छ कुरो चाहिँ। ल ठिक छ, सुन्नुहोस् न। ये श्रीमती मेरे सामने मेरा दिल्ली जाए जाए जाए, हाई हुकु हाई हुकु हाई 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 हुकु हाई हुकु हाई हाई। भाइ यत्रो न्वारनदेखिको बल निकालेर हाई हुकु हाई हुकु हाई भनेर गाइरहेको छु, मलाई भएन भन्छु।
हजुर, यसरी भएन।
अनि कसरी त मलाई ल भाउ त
अब यही धुनमा राजनीतिक शब्द राखेर गाउनुहोस् न यसरी।
कसरी?
अब संविधान बन्नु पर्छ है, नत्र जनताको मनमा चोट लाग्छ, नत्र जनताको मनमा चोट लाग्छ, हाय हुक हाय हुक हाय हाय, जेठ 14मा संविधान बन्छ है, जेठ 14मा संविधान बन्छ है, जेठ 14मा संविधान बन्छ है। अब यसलाई तामिलमा पनि सुन्नुहोस्। एन्डा उन्डेले उन्दु एङ्गालो लिमा उन्दा कगुन्दु अन्दागु संविधान उन्डा उल्लु यन्दागु संविधान एन्डा उल्लु हाई हुक हुक संविधान एन्डा उल्लु हाई हुक हुक। अब यसलाई बङ्गाली पनि सुन्नुहोस्। এখন মনটাই লাগবে জনতাকে, না হলে দেখো কিছু হয়ে যাবে, সংবিধান বনতে হবে 14 তারিখে, সংবিধান বনতে হবে 14 তারিখে, সংবিধান বনতে হবে 14 গতেকে। बङ्गाली सुन्ने है। ल हजुर, अब यसै नै तपाईँले गाउनुहोस् त।
कस्तो अप्ठ्यारो छ बाबा।
ल है भन, तपाईँले गाउने भए गाउनुहोस् होइन, नत्र भने म त लास्टै दिन्छु क्या।
चुप लाग, जसरी नै हाम्रै बुढाले गाइसिन्छ।
ए बाबा, पार्टीमा मेरो सुनवाई नै हुँदैन मलाई। मलाई बिना सूचना, मलाई सूचनै नगरिकन मलाई साथीहरूलाई कुन कुन पोस्टमा राखिन्छ भनेदेखि यस्तो परिस्थितिमा, यस्तो जटिल अवस्थामा मैले यस्तो गीत कसरी गाउन सक्छु म मलाई?
यसरी तपाईँहरू जस्तो नेतृत्व दिने मान्छेले सधैँ भाग बन्डाएर हुँदैन, जनताको मनोभावना बुझेर पो अगाडि बढ्नुपर्छ त। लगाउनुहोस् अब।
कस्तो अप्ठ्यारो छ बाबा।
एन्डा मुल्लै त यन्दा
मलाई अन्ट अन्ट मुन्डा
एन्डा उन्डेले यसले संविधान उल्ला 14 করো। এখন জনতাকে জনতা 14 তারিখ 14 গতে কে জনতাকে সংবিধান দিতে হবে গো, সংবিধান দিতে হবে গো, সংবিধান दिनै 14 गते हुनै पर्छ।
अन्ड मुन्डा ओन्ड मुन्डा संविधान 14 गते दिनै पर्छ भण्डा मुन्डा अन्ड मुन्डा अन्ड मुन्डा संविधान 14 गते दिनै पर्छ, दिने वाला छौ मलाई अन्ड मुन्डा।
भएन के यो भएन।
यो भेनाले एउटा गीत त गाउनु सक्नुहुन्न, अनि कसरी?
चुप लाग भने सुनिनस्, कति कराए मोटे।
हटा मोटे भोडे खान मात्र सक्छ, बिच बिचमा प्वाक्क नबोल्ने भन्दा। यो सङ्गीत सिकाउने भाइले मलाई 3 महिनासम्म यो खालको गीत मलाई ठ्याक्कै सिकायो भने त यता जावा गीत त म खरर गाइदिन्छु है नि मलाई। ल सिकौ भाइ सिकौ।
अब संविधान बन्न पर्छ, नत्र जनताको मनमा चोट लाग्छ, नत्र जनताको मनमा चोट लाग्छ। अब संविधान बन्नु पर्छ, नत्र जनताको मनमा चोट लाग्छ, चोट लाग्छ।